एनबी बैंकको पछिल्लो वित्तीय अवस्था कस्तो छ, खास गरी एक लगानीकर्ताको नजरबाट हेर्दा के के कुराहरू महत्त्वपूर्ण छन् त? आज हामी यिनै विषयहरूमा अलिकति गहिरिएर कुरा गर्नेछौँ। ल, सुरु गरिहालौँ है त।
एनएमबी ब्याङ्कको नाम सुन्ने बित्तिकै धेरैलाई Bank of the Year Asia 2021 जस्ता ठूला ठूला अवार्डहरू याद आउँछ, होइन त? हो, ब्याङ्कको प्रतिष्ठा निकै राम्रो छ। तर अवार्ड एकातिर भयो, तथ्याङ्कले चाहिँ के भन्छ त? यसको वित्तीय स्वास्थ्य साँच्चै कस्तो छ? लगानीकर्ताको लागि यसले के अर्थ राख्छ? ल, आज यही कुरालाई खोज्ने प्रयास गरौँ।
आजको हाम्रो छलफलमा हामी पाँचवटा मुख्य विषयमा केन्द्रित हुनेछौँ। पहिला, ब्याङ्कको समग्र प्रदर्शन कस्तो छ त्यो हेर्छौँ। त्यसपछि निष्क्रिय कर्जाको चुनौती के हो त्यसमा कुरा गर्छौँ। अनि ब्याङ्कले जारी गर्न लागेको नयाँ खालको सेयर के हो र त्यसले लाभांशमा के असर पार्छ, र अन्त्यमा एनएमबीको भविष्यको योजना के छ भनेर पनि हेर्नेछौँ।
ठिक छ, सबैभन्दा पहिले ब्याङ्कको हालसालैको प्रदर्शनबाटै सुरु गरौँ। आर्थिक वर्ष 2081-82 को मुख्य वित्तीय सूचकहरूले के देखाउँछन् त? ल, यहाँ हेरौँ है। यो टेबलमा दुईवटा कुराले तुरन्तै ध्यान तान्छ। एकातिर ब्याङ्कको नाफा र निक्षेप दुवै बढेको देखिन्छ, जुन एकदमै राम्रो कुरा हो। तर अर्कोतिर हेर्नुहोस् त, निष्क्रिय कर्जा, मतलब खराब कर्जा पनि बढेर 4.11% पुगेको छ। अब यो एनपिएल बढ्नु किन चिन्ताको विषय हो, यसमा हामी एकैछिनमा आउनेछौँ।
खुद नाफामा 27% भन्दा बढीको वृद्धि, यो भनेको ब्याङ्कको नाफा कमाउने क्षमतामा निकै राम्रो सुधार आएको संकेत हो। लगानीकर्ताहरूका लागि त यो एकदमै सकारात्मक कुरा भइहाल्यो।
अनि प्रति सेयर आम्दानी अर्थात् इपिएस रु 15.54 पुगेको छ। यो लगानीकर्ताहरूका लागि एकदमै महत्त्वपूर्ण सूचक हो, किनभने यसले सिधै देखाउँछ कि लगानी गरिएको हरेक सेयरले कति नाफा कमाइरहेको छ। ल, अब राम्रा कुराहरूबाट अलिकति फरक विषयमा लागौं। ब्याङ्कले सामना गरिरहेको एउटा मुख्य चुनौती अर्थात् निष्क्रिय कर्जाको बारेमा अलि गहिरिएर हेरौं।
सरल भाषामा भन्नुपर्दा निष्क्रिय कर्जा भनेको खराब कर्जा हो, मतलब ब्याङ्कले दिएको ऋण फिर्ता आउनेमा शङ्का छ। यो ब्याङ्किङ क्षेत्रमा जोखिम नाप्ने एउटा महत्त्वपूर्ण मिटर हो। यहाँ हेर्नुहोस् त, पछिल्ला 3 आर्थिक वर्षको तथ्याङ्कले के देखाउँछ भने एनपिएल अनुपात लगातार बढिरहेको छ। यसले के संकेत गर्छ भने ब्याङ्कको ऋण असुली प्रक्रियामा केही दबाव परेको छ।
त्यसो भए यो किन यति महत्त्वपूर्ण छ त? कुरा सिधा छ। एनपिएल बढ्यो भने ब्याङ्कले जोखिमको लागि बढी पैसा छुट्याउनुपर्छ, जसले गर्दा खुद नाफा घट्छ र अन्त्यमा शेयरधनीलाई बाँड्ने लाभांशमा पनि सिधै असर पर्न सक्छ। त्यसैले एनपिएल बढ्नु चिन्ताको विषय त हो, तर अब हेरौँ ब्याङ्कले यसलाई समाधान गर्न के गर्दैछ।
अब यिनै चुनौतीहरू र नियामक आवश्यकताहरूलाई पूरा गर्न ब्याङ्कले के रणनीतिक कदम चाल्दैछ, त्यसबारे कुरा गरौँ।
यो नाम सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, होइन? Perpetual non cumulative preference share. ल, यसलाई सजिलोसँग बुझौँ है। पर्पेचुअलको मतलब भयो यसको कुनै म्याद सकिने मिति हुँदैन, यो सधैँको लागि हो। नन क्युमुलेटिभ भनेको चाहिँ मानौ कुनै वर्ष ब्याङ्कले लाभांश दिन सकेन भने त्यो पैसा पछि तिर्नु पर्दैन, त्यो छुट भयो। अनि प्रिफरेन्सको अर्थ त सिधा छ, साधारण शेयरधनीले भन्दा पहिला लाभांश पाउने प्राथमिकता। यहाँ मुख्य फरक के हो भने प्रिफरेन्स शेयरधनीहरूले एक निश्चित दरमा लाभांश पाउँछन् र त्यो पनि साधारण शेयरधनीहरूभन्दा पहिले।
ब्याङ्कले यो सेयर जारी गर्नुका पछाडि तीनवटा मुख्य कारण छन्। पहिलो, आफ्नो टियर 1 क्यापिटल, मतलब ब्याङ्कको मुख्य पुँजीगत आधारलाई बलियो बनाउन। दोस्रो, नेपाल राष्ट्र ब्याङ्कको नियमहरू पूरा गर्न। र तेस्रो, भविष्यमा व्यापार बढाउन र थप कर्जा दिन सजिलो बनाउन।
ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा जाउँ, जुन कुराले हामी जस्ता खुद्रा लगानीकर्ताहरूलाई सबैभन्दा बढी चासो हुन्छ। यो सबैले हाम्रो लाभांशमा के असर पार्छ त?
यो प्रक्रिया एकदमै सिधा छ। ब्याङ्कले कमाएको नाफाबाट पहिलो हक प्रिफरेन्स शेयरधनीहरूको हुन्छ। उनीहरूलाई पैसा दिइसकेपछि जे जति बाँकी रहन्छ त्यो नाफा मात्र साधारण शेयरधनीहरूमा बाँडिन्छ। एनएमबीको व्यवस्थापनले पनि यो कुरा प्रष्ट पारेको छ। उनीहरूको भनाइ अनुसार यो पुँजी वृद्धिले नियामक मापदण्ड पूरा गर्न मद्दत गर्छ, जसले गर्दा भविष्यमा साधारण शेयरधनीहरूलाई ढुक्क भएर लाभांश दिन सक्ने आधार बन्छ।
यहाँ नन क्युमुलेटिभ हुनुको एउटा ठूलो फाइदा साधारण शेयरधनीहरूलाई छ। यदि कुनै कारणले कुनै वर्ष प्रिफरेन्स लाभांश दिन सकिएन भने त्यो पैसा भविष्यमा तिर्नु पर्दैन। यसले गर्दा
पछि नाफा हुँदा साधारण शेयरधनीहरूले लाभांश पाउने बाटो खुला रहन्छ। अब ब्याङ्कको भविष्यको योजना र वृद्धिको रणनीतिहरू कस्ता छन्, त्यतातिर ध्यान दिउँ। एनएमबी ब्याङ्कले भविष्यका लागि चारवटा मुख्य प्राथमिकताहरू तोकेको छ। पहिलो, डिजिटल ब्याङ्किङ सेवाहरूलाई अझै विस्तार गर्ने। दोस्रो, नवीकरणीय ऊर्जा, खासगरी जलविद्युत र सौर्य ऊर्जाको लगानीमा अगाडि बढ्ने। तेस्रो, एफएमओ जस्ता अन्तर्राष्ट्रिय साझेदारहरूसँग मिलेर पुँजी ल्याउने। र चौथो, एउटा निकै राम्रो लक्ष्य, आफ्नो कार्यस्थलमा 50% महिला कर्मचारीको सहभागिता सुनिश्चित गर्ने।
सबै कुराको निचोडमा एउटा ठूलो प्रश्न खडा हुन्छ। एनएमबी ब्याङ्कले एकातिर नियम कानून मानेर आफूलाई सुरक्षित राख्नुपर्ने बाध्यता छ, अर्कोतिर लगानीकर्ताहरूले खोजेको जस्तो तेज गतिको वृद्धि पनि दिनुपर्नेछ। यी दुई कुरा बीचको सन्तुलन हो, यही सन्तुलनलाई ब्याङ्कले कसरी मिलाउँछ भन्ने कुरा नै आगामी दिनमा सबैभन्दा चाखलाग्दो हुनेछ।